अहिले त सान्भिकाजी अलरेडी एउटा मोडल जस्तो भइसक्नु भयो क्या, उहाँको फोटोसुटदेखि लिएर होइन सबै चल्न थाल्यो।
मैले चाहिँ मेरो करियरको सबैभन्दा फर्स्ट टाइम क्यामेरा फेस चाहिँ मैले 6 महिनाको उमेरमा गरेको थिएँ होइन। छोरीले 1 महिनामै गर्यो,
लाग्छ कि साँच्चीकै गुडिया गुडिया जस्तो के, रियलवाला होइन त्यो बच्चा हो जस्तो लाग्दैन के, गुडिया जस्तो लाग्छ के। के खाएर जन्माउनु भएको थियो हजुरले सान्भिकाजीलाई?
के खाए नखाएर चाहिँ जन्माउनु भएको हो कि मेरो?
सुरुमा जब सान्भिकाजी जन्मिने बित्तिकै कोपट्टि गएछ भनेर भन्नुभएको थियो कि थिएन?
उसले ऊपट्टि मैले मपट्टि भनेको।
होइन, हाम्रो एक एकवटा फिचर थियो होइन, जुन चाहिँ हामीले नजाओस् भनेको थियो त्यही नै चाहिँ गएछ होइन। अनि ए यो त यस्तो मेरो जस्तो त्यस्तो चाहिँ भएको थियो हाम्रो। के भन्ने होइन, त्यस्तो के मेबी मेकअपले होला होइन, अहिले त होइन बलिरहेको, तर बिसाइड्स that त्यो मेन्टेन गरिरहेको, नखाएर पुरा जेरो फिगरमा आउनु खोजेको होइन, त्यो अघि पनि भने जस्तै जस्ट अब मेरो बडी टाइप यस्तै होला।
के थाहा त अब
अब
मलाई के हो चाहिँ थाहा छैन, तर जे हो बब्बाल छ, एकदम सही हो नि, हो दामी छ के जे होस्।
आफ्नो सन्तान भइसकेपछि थाहा हुँदो रहेछ कि एक्ज्याक्टली आफ्नो के अरे आफूले पाउलिस् अनि थाहा पाउलिस् भन्ने जुन युजुअल मम्मीहरूको डाइलग हुन्छ नि, सो लाइक अब उसलाई त कुन पीडा भएको त थाहा छैन, बच्चा त बोल्दैन, तर हामीलाई चाहिँ एकदमै धेरै पीडा भएको थियो।
त्यो भ्याक्सिन फेरि अलिकति गाह्रै बनाउँदो रहेछ के भ्याक्सिनले चाहिँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
Okay, hello, welcome beautiful couple. First time भन्दा नि बा सान्भिका, आफ्टर सान्भिका फर्स्ट टाइम तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you,
कस्तो छ करिश्माजी, सन्चै हुनुहुन्छ?
अल गुड अहिलेसम्मको लागि चाहिँ। यस,
कस्तो महसुस भइरहेछ अहिले अब यो पहिलोचोटि आमा बनेपछि मिडिया सामु आउँदाखेरिको फिलिङ कस्तो भइरहेछ?
मिडिया सामु आउन डर लागिरहेको छ पहिला सुरु त, किनकि थाहा छ कति धेरै प्रश्नहरू आउँछन् भनेर होइन। त्यो बाहेक चाहिँ अब बेबीलाई लिएर चाहिँ I'm really happy, अनि एकदमै के भन्ने अब त्यो एक्सप्रेसै गर्न आइरहेको छैन कि यो मदरहुडवाला जुन जर्नी छ नि, अहिले एकदमै खुसी छु, खुसी छौँ।
अहिले भर्खरै आमा बन्नु भएको छ होइन, तर पनि तपाईँको यो मेन्टेन, तपाईँलाई यति राम्री देखिनुको कारण के हो? किन यति धेरै राम्री हजुर?
के भन्ने होइन, त्यस्तो के मेबी मेकअपले होला होइन, अहिले त होइन बलिरहेको, तर बिसाइड्स that त्यो मेन्टेन गरिरहेको, नखाएर पुरा जेरो फिगरमा आउनु खोजेको होइन, त्यो अघि पनि भने जस्तै जस्ट अब मेरो बडी टाइप यस्तै होला।
के थाहा त अब
अब यतिकै गाली गरिराख्नुहुन्छ मलाई, ए अहिले वर्कआउट गऱ्यो, अहिले दुब्लाउन खोज्यो, यस्तो यस्तो भनेर, बट then त्यस्तो होइन। I'm not working out or anything, just body type. Yeah
के हो सलन दाई, दाईलाई नै सोधौँ न, के हो भाउजूको यो खास मेन राज त दाईलाई नै थाहा होला।
बिचरा
मलाई के हो चाहिँ थाहा छैन, तर जे हो बब्बाल छ, एकदम सही हो नि, हो दामी छ के जे होस् होइन। के हो त एक्ज्याक्टली चाहिँ थाहा छैन होइन, तर जे भइरहेको छ होइन यो चाहिँ एकदम पर्फेक्ट छ कि होइन, त्यो चाहिँ आनन्द लागिरहेको छ कि होइन। नर्मली अब आफ्टर प्रेग्नेन्सी भने पछाडि त मान्छे कत्रो हुने के हुने कस्तो होइन, त्यो के अरे अब ओभर साइज हुने कस्तो हुने, यो प्रेग्नेन्सीको टाइममा चाहिँ स्पेसियली अब मदर्सहरूलाई चाहिँ त्यो फिडिङ गर्ने, उनीहरूलाई फिड गर्ने प्रोसेसै त्यस्तै हुँदो रहेछ कि होइन। अब एकदमै मासु धेरै खानुपर्ने, यस्तै यस्तै चिजहरू मात्रै धेरै खानुपर्छ नि त। अब दिनमा 4 टाइमसम्म खाना खुवाइदिने यस्तो यस्तो खालको हुँदो रहेछ। अनि त्यसले गर्दा फेरि चाहिँ मलाई डर लागेको थियो कि फेरि कस्तो भन्दा फेरि अब पछि फेरि काममा पनि त फर्किनु पर्ने छ नि त होइन।
काममा ब्याक जानु।
त्यसको लागि फेरि त्यहाँनिर त एउटा रिक्वायरमेन्टहरू हुन्छ, अनि वेट भनेको पुट अन गर्न बरु सजिलो हुन्छ, तर लुज गर्न एकदमै गाह्रो हुने चिज हो नि त। अनि त्यसले गर्दा फेरि डर पनि थियो कि मलाई, तर जे होस् जे भयो एकदमै दामी भयो, आनन्द लागेछ मलाई नि।
अघि भाउजूहरूले नि भन्दै हुनुहुन्थ्यो कि मिना भाउजूले नि, मैले सोचेको थिइनँ कि करिश्माले अब त्यति धेरै बच्चालाई स्याहार सुसार गर्न सक्छ होला, त्यति धेरै थाहा होला, तर जब मैले सान्भिका जन्मियो तब उसलाई देखेर, करिश्मालाई देखेर मलाई अर्कै लाग्यो कि मैले सोचेको पनि थिइनँ भनेर। भनेपछि त्यो मदरहुड चाहिँ आफै बच्चा जन्मेपछि आउँदो रहेछ कि के रहेछ?
अब यस्तो हो, म यस्तो गर्छु यस्तो गर्छु भनेर त प्लान त हुँदैन अभियसली पनि। इभन मलाई हिजो भर्खर पनि मेरो ममले पनि भन्नुभएको थियो, कस्तो पत्यारै लागिरहेको छैन तँलाई देख्दाखेरि तैँले यस्तो गरिरहेको छस् भन्नु। तर त्यही हो कि अब हाम्रो आमा बाबाले जति हामीलाई गर्नुहुन्छ या गर्नुभएको थियो त्यो हामीले देखेन नि त सानो बेला, तर त्यो आफ्नो सन्तान भइसकेपछि थाहा हुँदो रहेछ कि एक्ज्याक्टली आफ्नो के अरे आफूले पाउलिस् अनि थाहा पाउलिस् भन्ने जुन युजुअल मम्मीहरूको डाइलग हुन्छ नि, so they like totally correct agreed क्या। साँच्चीकै आफ्नो भएपछि आफै थाहा हुँदो रहेछ कि म यस्तो गर्छु गर्छु होइन यार, यत्रो सानो हुन्छ माया लागिहाल्छ नि, आफूले खुद जन्माएछ अनि लाग्दैन, अभियसली लाग्छ नि। सो अब त्यो केयर त अब अटो आउने नै भयो होइन, त्यही नै हो।
यो ओभरअल अहिलेसम्म गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै धेरै गाह्रो भएको मुमेन्ट चाहिँ के थियो?
I think त्यही 45 डेजको इन्जेक्सन। अब बर्थ त अब नेचुरल त्यो बर्थै गाह्रो त भइसक्यो होइन, तर बिसाइड्स that अब हातमा आइसकेपछि त्यो अब इन्जेक्सनहरू लगाएर त्यो हुन्छ नि जुन प्रोसेस, त्यो बेला चाहिँ त्यो ज्वरोहरू आउने यस्तो यस्तो हुँदो रहेछ। त्यतिखेर चाहिँ ओ my God कति अब उसलाई त कुन पीडा भएको त थाहा छैन, बच्चा त बोल्दैन, तर हामीलाई चाहिँ एकदमै धेरै पीडा भएको थियो।
त्यो भ्याक्सिन फेरि अलिकति गाह्रै बनाउँदो रहेछ के, भ्याक्सिनले चाहिँ ज्वरो नै आउने रहेछ। अनि त्यस पछाडि चाहिँ आत्तिने कि, हामी पनि आत्तिने कि अब के गर्ने, अब के गर्ने के गर्ने भने जस्तो हुने कि होइन। त्यसले चाहिँ त्यो चाहिँ अलिकति त्यही हो सबैभन्दा गाह्रो मोमेन्ट भने सायद।
अब अहिले त सान्भिकाजी अलरेडी एउटा मोडल जस्तो भइसक्नु भयो क्या, उहाँको फोटोसुटदेखि लिएर होइन सबै चल्न थाल्यो। साँच्चीकै कति धेरै राम्री हुनुहुन्छ कि लाग्छ कि यस्तो होइन, नजर त कसो नलागोस् होइन थुथु कुरामा, तर पनि यस्तो लाग्छ कि साँच्चीकै गुडिया गुडिया जस्तो कि रियलवाला होइन त्यो बच्चा हो जस्तो लाग्दैन कि गुडिया जस्तो लाग्छ कि। के खाएर जन्माउनु भएको थियो हजुरले सान्भिकाजीलाई?
के खाए नखाएर चाहिँ जन्माउनु भएको हो कि मेरो। सो होइन, हजुरहरूले जुन भन्नुहुन्छ नि मेन्टेन ह्यान त्यान भनेर, यस्तो लाइक कहिले पनि मलाई त्यो जङ्क फुडप्रति मोह भएन होइन, इभन ड्युरिङ प्रेग्नेन्सी पनि आफ्टर प्रेग्नेन्सी पनि यो त्यो भन्ने मलाई छैन।
जे पनि
घरमै मजाले दाल भात तरकारी अचार मासु यो खानेवाला मान्छे हो, त्यही खाएर जन्मेर त्यसो भयो होला।
कस्तो भने उसको त्यो ड्युरिङ प्रेग्नेन्सी चाहिँ कस्तो थियो भने बुढीको चाहिँ अब घरमा त अब ठुलो मान्छेहरूले भन्नुहुन्छ नि त यस्तो खानुपर्छ यस्तो हुन्छ, खाइदिइहाल्ने, मिठो लागोस् नलागोस् खाइदिइहाल्ने के होइन, यसले राम्रो हुन्छ भने पछाडि खाइदिइहाल्ने, त्यो चाहिँ थियो।
तर
अनि त्यसैले गर्दाखेरि नै होला सायद।
अनि आज खै त सान्भिकाजी?
आज घरमा मम बाबासँग छ, त्यही हो।
अब यहाँ भर्खरै त 2 महिना भइरहेछ, यो यस्तो एकदमै लाउड छ नि त यो प्लेस होइन, त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति ठिक नहोला भनेर, नत्र खास अब प्रायः जसो हामी जहाँ पनि लिएरै हिँडिरहेको हुन्छौँ।
यहाँ
अनि आज यहाँ चाहिँ अब भित्र यत्रो लाउड म्युजिक हुन्छ, बाहिर यो हल्ला खल्ला हुन्छ नि त, अनि त्यसले गर्दाखेरि आज चाहिँ नलिएर आएको होइन।
कति धेरै ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ क्या त्यो फोटोसुट गर्दा नि। अब बिचरा बच्चा हुनुहुन्छ नि त होइन, जस्तो पनि फोटो आइरहेको हुन्छ उहाँको होइन, टक्क टक्क सुतेको होस् चाहे हाँसेको होस् चाहे उठेको होस् सबै होइन।
त्यसलाई ट्यालेन्ट भन्छ, त्यसलाई ट्यालेन्ट भन्छ।
त्यही हो, बच्चा ज्ञानी नरुनी त हुँदै हुँदैन, अफकोर्स रुइहाल्छ होइन, तर होइन अरूले पनि भन्नुहुन्छ कस्तो ज्ञानी रहेछ भनेर। अब भोक लाग्दा रुने, दिसा पिसाब गर्दा रुने त बच्चाको नर्मलै हो, बट then आफ्नो भएर होला राम्रो पनि लाग्ने ज्ञानी पनि लाग्ने चाहिँ।
तर ज्ञानी, एक्स्ट्रा ज्ञानी चाहिँ छ, त्यसमा प्लस पोइन्टहरू छन्।
गुण कसको गा जस्तो लाग्छ के अरे सान्भिका?
ज्ञानीमा त म हो,
ज्ञानीमा गुण उता गएको। अनि सुरुमा जब सान्भिका चाहिँ जन्मिने बित्तिकै कोपट्टि गएछ भनेर भन्नुभएको थियो कि थिएन?
उसले ऊपट्टि मैले मपट्टि भनेको।
होइन, हाम्रो एक एकवटा फिचर थियो होइन, जुन चाहिँ हामीले नजाओस् भनेको थियो, त्यहीले चाहिँ गएछ होइन। अनि ए यो त यस्तो मेरो रहेछ, त्यस्तो चाहिँ भएको थियो हाम्रो।
अब आजको साँच्चै आजको गीतको त कुरा गर्ने बिर्सेछ सान्भिकाजीको कुराकानी गर्दा गर्दै। कस्तो लाग्यो त आजको गीत, हामी छौँको पहिलो गीत?
मलाई त एकदमै राम्रो लाग्यो होइन। अब साँच्चै अब हुन त यो सिरिज हो अनि तर त्यो के भन्छ मुभीको सङ हेरे जस्तो के दुवैजना एकदमै राम्रो देखेको छ स्क्रिनमा। अनि त्यही अघि भने जस्तै अस्ट्रेलियामा पनि एकदमै मन पराइएको जोडी हो उहाँहरू होइन, जहाँ पनि आर्यन सलिना आर्यन सलिना हुन्छ। सो होपफुल्ली यहाँ नेपालको अडियन्सहरूले पनि यो देखिसकेपछि होइन उहाँहरूलाई अझै पनि कामहरू आओस्। सिरिज त आफ्नो ठाउँमा छँदैछ होइन, उहाँहरू अस्ट्रेलियाबाट नेपाल आउने बहाना बनिराखोस्, कामहरू पाइराखोस्, त्यही नै हो।
ओके, सलन दाइलाई कस्तो लाग्यो?
मलाई त अभियसली एकदमै राम्रो लागेको छ होइन। मैले एकदमै फिल गरेको कुरा चाहिँ मलाई हाम्रो यो गीत अघि हेर्नुभन्दा अगाडिसम्म मलाई सलिना सानो लाग्थ्यो क्या होइन। मैले त्यो पर्दामा एकैचोटि ड्याङ्ग छु ऊ बहिनीलाई हेर्दाखेरि होइन, ल यो त ठुलो भइसकेको रहेछ भनेर चाहिँ फिल गरेँ कि होइन। एकदमै राम्रो पनि देखेको छ होइन। अनि दुवैजनाले आर्यनले पनि कस्तो राम्रो राम्रो गरेको छ, उसलाई पनि कति राम्रो देखेको छ। अनि त्यही हो, ओभरअल सबै चिज राम्रो छ। अब जुन एउटा उनीहरूले एउटा एम लिएर यो चिज सुरु गरेको छ होइन, जस्ट एउटा के अरे अब एउटा ट्राई गरिदिउँ छोडिदिउँला भन्ने खालको चिज पनि छैन यो होइन। यो भनेको आज उनीहरूले जे सुरु गरेको छ यो चिज भनेको लाइफ लङ जानेवाला चिजहरू छ नि त। त्यसले गर्दा फेरि उनीहरूले जे सोचेको छ उनीहरूले सोचेको चिजहरू पुरा होस् होइन, अनि उनीहरूले सोचेको जस्तै पनि होस् जस्तो पनि लाग्छ। अनि I hope हाम्रो अडियन्सले पनि त्यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला।
ओके, करिश्मा चाहिँ सलोन दाई होइन, as a lover, as a husband, as a father होइन, कुन चाहिँ बेस्ट हुनुहुन्थ्यो र यो पाटो पाटोमा कस्तो फरक भिन्नता पाइराख्नु भएको छ, कसरी चेन्ज भइराख्नु भएको छ?
Nice question.
होइन, त्यो पाटो पाटो भन्ने नै छैन खास। कम्पेरिजनै गर्ने हो भने he is the best in whatever he is हुन्छ नि, जुन रोलमा पनि मभन्दा बेस्ट उहाँ नै हो। सो मलाई योमा यो, योमा यो भन्ने छैन, फेरि आफ्नो बुढा हो तारिफ हाने होइन कि होइन। He is actually a very good lover होइन, धेरै चिजहरू सिकाउनु पनि हुन्छ, बुझाउनु पनि हुन्छ। अनि झन् यो फादर भइसकेपछि त यस्तो हो, मैले कतिपय चिजहरू एक्सपेक्ट गरेको थिइनँ होला उहाँमा यति धेरै परिवर्तनहरू आउँछ। या अब सिम्पली भन्नुपर्दा अब कतिचोटि प्रेग्नेन्सीको बेलामा पनि कतिचोटि हस्पिटल आउ जाऊ गर्नु पऱ्यो, त्यो he was always there for me के भने नि, एकचोटि पनि छैन कि म हस्पिटल एक्लै धाएको या अरू कोहीसँग गएको यस्तो होइन। Throughout the journey he has been there भन्छ नि। अब पार्टनर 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 मात्र हुँदैन, बच्चा एउटाले मात्र पाउने हो होइन, तर त्यो भन्दैमा दुवैजनाले डिसाइड गरे हो नि त that we are having this भनेर। सो दुवैजनाको उति नै दायित्व बन्छ नि त। सो त्यसमा लिएर त is 100 out of 100 साँच्चीकै नै।
उहाँ त हर कुरामा पर्फेक्ट मान्छे, चाहे अहिले तपाईँले भनेपछि पनि हामीले हेर्दाखेरि पनि एज अ कलाकार पनि, एज अ मान्छे पनि, एज अ जेनरल हामी कुराकानीमा पनि सलोन दाई चाहिँ मलाई एकदमै बेस्ट लाग्छ क्या। यो क्वालिटिज कहाँबाट आयो दाइ?
खोइ मम्मीबाट होला, मेरो र मम्मीको बानीहरू धेरै मिल्छ भने कि।
ए हजुर, अब तपाईँ पनि भन्नु न त भाउजू होइन, लभर अनि त्यसपछि के अरे वाइफ, अनि त्यसपछि वाइफ, अनि त्यसपछि एज अ मदर के के छ चेन्ज?
के के अरे लभर,
वाइफ एन्ड mother
wife and mother
अनि त्यसमा चाहिँ के भन्ने, त्यसमा
के के लभर बन्दाखेरि कस्तो हुनुहुन्थ्यो, वाइफ हुँदाखेरि कस्तो हुनुहुन्थ्यो, अनि आज अहिले मदर भइसकेपछि कस्तो हुनुहुन्छ?
यसलाई चाहिँ ठ्याक्कै त्यो गुड बेटर बेस्टमा राख्दाखेरि चाहिँ यही अर्डरै जान्छ के के अरे good lover, better wife, best mother.
Nice जानेछ के, सी I told you, सबै जानेछ उसले।
Okay, thank you so much. यो जोडी जति पनि के अरे तपाईँहरूलाई देखिरहन्छ, हामी त रमाइलै लाग्छ तपाईँहरूलाई दुईजनालाई साथमा देख्दाखेरि, अनि त्यसपछि सबैजनाले रमाइलै मान्नुहुन्छ अनि सदाबाहार रहिरहोस्। र सान्भिकाजीलाई चाहिँ कतै कतै भोलिका दिनमा हामीले फेरि यही इन्डस्ट्रीमा देख्न पाउँछौँ कि जस्तो भइसक्यो आज अहिलेको देख्यौँ।
आशा गरौँ, आशा गरौँ, इच्छा त त्यस्तै छ।
सलोन दाईलाई त हामीले सोधिसक्यौँ होइन, आज करिश्मा भाउजूलाई सोध्न मन छ, हजुरको इच्छा चाहिँ के छ?
अब यस्तो हो, अब उसले नबोलिन्जेल त हामीले आफ्नो इच्छा थोप्ने हो होइन। अब उसले बोल्न थालेपछि म यस्तो उस्तो भन्न थालेपछि त हाम्रो केही हातमा केही लाग्दैन। सो इभन त्यही हो, होप्स हो उहाँले अब त्यति सानो उमेरमा जुन नेपाली बाबुबाट स्टार्ट गर्नुभयो, जुन काम गर्नुभयो, त्यसरी नै छोरीले पनि कुनै समयमा गएर केही गर्यो भने भोलि पछिसम्म नि भन्ने बाटो हुन्छ नि त, यो उमेरमा यो गरेको थियो भनेर like will be really proud and happy.
Start त गरि पनि सक्यो होइन। मैले चाहिँ मेरो करियरको सबैभन्दा फर्स्ट टाइम क्यामेरा फेस चाहिँ मैले 6 महिनाको उमेरमा गरेको थिएँ होइन। छोरीले 1 महिनामै गर्यो,
त्यही भएर म सल्लाजीले के सोभित दाईले भन्दै हुनुहुन्थ्यो कि पहिला अब सलुनले सबभन्दा पहिला सुरुवात गरेको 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 भन्दा भन्दै अहिले सान्भिकाले त रेकर्डै तोडिदिनु भयो।
मलाई पनि जितिसक्यो उसले होइन। अब यो राम्रोसँग अगाडि बढोस् त्यही।
Okay, thank you so much दुवैजना।
Thank you, thank you.
Thank you.